1,25,000 जति भएको थियो बेसिक स्यालेरी। मैले पहिलो महिना नेपाली 80,000 रुपियाँ टिप्स मात्रै कमाएको थिएँ पहिलो महिना। त्यस्तो फ्यामिलीमा एट्याचमेन्ट चाहिँ छैन जुन अरू छोराहरूको, जुन अरू अब छोरीहरूको जुन फ्यामिलीमा एट्याचमेन्ट हुन्छ नि, त्यस्तोवाला एट्याचमेन्ट चाहिँ छैन। म मन लाग्यो भने हिँड्दै पनि हाल्छु, आमा बाउको माया छ आफ्नो ठाउँमा छ, तर त्योवाला जुन त्यो तपाईँहरू अरूको भिडियोमा देख्नुहुन्छ त्यो एट्याचमेन्ट त्योवाला चाहिँ छैन। ला म त लड्यो भने लड्दैन, खै त लडिदिएको अनि। अरे मलाई पनि त्यस्तो रिग्रेट केही पनि छैन। हुनु चाहिँ हो, अब त्यहाँ अनुसारको पैसा यहाँ हुँदैन।
ओग्लिन गएको।
ल रेडी, हिँड्देऊ, जाइदेऊ। झोला मिलाऊ, झोला मिलाऊ, झोला मिलाऊ न, माथि थाहा न हो। ल जाऊ।
कतिवटा ल्याउने?
एउटा ठुलो।
यता फर्केर ठुलो भन्नु।
ठुलो ठुलो बाबालाई भन्नु ल। ल ओके, सी you एकछिनबाट। छिटो छिटो आइज ल, स्पिड जा स्पिड।
हेलो एभ्रिवान, नमस्ते and welcome back to our YouTube channel. मेरो पछाडि सबै तपाईँहरू देखिसक्नुहुन्छ हाम्रो गाउँको लोन्डियाहरू यहाँ छन् होइन। यसो हिन्दी शब्द बोल्दैको होइन, कस्तो राम्रो शब्द बोल्दैछ।
उयो बगानतिर जाउँ, अब यता आऊ, यता
अनि अब चाहिँ हामी यहाँ तल गुफाबाट छिरेर उता निस्किनु। गाइजहरू कसको पछाडि आउँछ, भिडियोमा आउँछ कि दादाको पछि जान्छ?
टाढो हुन्छ उता, टाढो हुन्छ कि।
ए टाढो हुँदैन। अरे साला
दोस्तहरू आऊ आऊ चलो।
हेर भाउजू छोरी पक तल कसले पकाएर दिन्छ? मम्मा आम्मामा
स्विमिङ
होली जाउँ होली। भोलि हामी कहाँ जाने हो गाइज? कहाँ जाने हो?
कर न, कर न, खै त भोलि स्विमिङ भन्न।
ल अब चाहिँ हामी फेरि होलीतर्फ जाँदैछौँ होइन। अनि यिनीहरू दुईवटा भनेको चाहिँ आजको क्यामेराम्यान होइन।
तैँले चाउमिन मगाएर लोदर लगाइस् क्या, चाउमिन मगाएर लोदर लगाइस् क्या, गीत बजाइरहेको रहेछ यत्रो।
यहाँ हाम्रो छिमेकीले चाहिँ भक्कु मासु काट्दै हुन्छ होइन।
अनि
यस्तो मेजबान भन्नु त मिलेन।
आज खसीको मासु काट्दैछ हाम्रो टक्लुको घरमा चाहिँ।
ओ छिमेकी तक्लु घरमा दिमाग खुस्क्यो।
ए टक्लु भन्न आएछ,
ल आजको के भन्छ भरे बेलुकाको खाना छिमेकीकोमै हुन्छ है हाम्रो पनि।
खानु त बेग्लै कुरो, भाँडा मोलेको अझै।
ल हामी चाहिँ होली जाँदैछौँ होइन। हामी होली किन?
जाँदैछौँ गाइस। आज चाहिँ हाम्रो मेन यहाँ होली जानुको कारण भनेको चाहिँ तपाईँहरूको एकदम थम्बनेल देखेर भिडियो थाहा पाइसक्नु होला के हो भनेर होइन। तपाईँहरूको क्वेसनको आज म थोरै थोरै, धेरै त होइन, जे होस् अब विदेश गएर आएको सामानको एन्सर दिन्छु। किन बाबा मम्मीलाई किन भिडियोमा नल्याउनु भएको, अनि त्यसपछि के अरे तपाईँ कति महिनामा आउनुभयो, तपाईँको कन्ट्र्याक्ट यति नै थियो कि के भएर आएको, एक्सपिरियन्स कस्तो भयो, पैसा कति कमाउनु भयो, म सबको एन्सर दिन्छु गाइस आज।
ल हामीले चाहिँ त्यही भिडियो बनाउनुको लागि चाहिँ आज हामी जाँदैछौँ होली।
होली टक्लु होली भन्नु, होली होली पागल पार्टीहरू होली।
अरे होली लडे गाइस होली। हाम्रो तक्लुलाई चाहिँ आमाले मोबाइल दिनुभएको छ होइन। कस्तो दामी आइफोन छ। तक्लिया तक्लिया तिम्रो मोबाइल देखाइदेऊ मोबाइल।
हेलो हेलो हेलो,
ल गाइस ल ल ल ओहो
म यहाँ होलीमै।
के गर्दैछौ
के गर्दैछौ अरे?
म खेल्दैछु होलीमा।
ल हाम्रो सबै नमुनाहरू यहाँ आइसक्यो। अब चाहिँ हामी बनाउँदैछौँ Q&A video. तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो रोमन जोगी is here. लु लु नालीभित्र गमलाङ गुमलुङ।
यो पिस यहीँ।
यहाँ फोन राखेर भयो, यसो गरेर भन न, कहाँ हो ठाउँ,
यहाँ चाहिँ भक्कु दाजुभाइको कुराकानी हुँदैछ, कति टाढा यहाँ देख्न सक्नुहुन्छ होइन। होली माथि
होलीमा
के तिमी के गर्न आएको यहाँ?
भिडियो बनाउन आएको।
भिडियो बनाउनु।
ल गाइस हामी चाहिँ आइसकिसकेको छौँ हजुरहरूको Q&A video लिएर होइन। अनि अब चाहिँ हामी हजुरहरूले सोध्नुभएको क्वेसनको एन्सर दिनेछौँ। अनि हामी चाहिँ एकदम शीतल आनन्दको ठाउँमा आएर बसेको छौँ जहाँ हल्ला सल्ला के हुँदैन, सिर्फ तपाईँहरूले चराचुरुङ्गीको आवाज सुन्नुहुन्छ अनि यहाँ कुकुरहरूको आवाज सुन्नुहुन्छ, त्योदेखि बाहेक अरू केही पनि सुन्नुहुन्न। ल अब ढिला नगरिकन हजुरहरूको क्वेसनको एन्सर दिन्छौँ है त।
दिउँ ल। क्वेसनको एन्सर भन्दा पनि अब पहिला पहिलादेखि क्वेसनहरूको चाहिँ एन्सर होइन कि, तर जेस म विदेश जानुभन्दा अलिकति अगाडिदेखिको अनि आइसकेपछिको चाहिँ अलिअलि क्वेसनहरू सोध्नु भएको छ। अनि यत्रोचोटि मैले रिक्वेस्ट गरिसकेँ, भिडियो आएको छैन खै त यताउता भनेर भन्दै हुन्थ्यो। सो त्यही भएर धेरै लामो नबनाइकन लगभग लगभग 10 मिनट जतिको बनाएर हामी यो भिडियो सकाउँछौँ। धेरै धेरै पनि के अरे कमेन्टहरू छैन, लगभग धेरैमा 4वटा 5वटा होला।
फर्स्ट कमेन्ट चाहिँ सृजना राईबाट छ होइन। हजुरहरूको बाबा मम्मी पनि भिडियोमा ल्याउनु न प्लिज भन्नुभएको छ।
यसको बारेमा चाहिँ म विस्तृत रूपमा दिन चाहन्छु अहिलेको लागि होइन।
सबैजनाले धेरैजनाले भन्नुहुन्छ मम्मी बाबालाई भिडियोमा ल्याउनु, भिडियोमा ल्याउनु भनेर, तर हाम्रोमा चाहिँ अरूको त्यो सुनिता राई श्रेष्ठ, अनि त्यसपछि हाम्रो निश्चल कविता भ्लग, अनि अरू अरू कतिजना छन्, अब धेरैको त हेर्दिनँ, अलिअलिको हेर्छौँ। उनीहरूकोमा जसरी बाबा मम्मी आएर भिडियोमा बस्ने, खाने ओर्ने, बोल्ने ओर्ने गर्नुहुन्छ, त्यो वाला चाहिँ हाम्रोमा छैन। बुवाले चाहिँ बेला बेला भन्नुहुन्छ म गर्छु, म पनि। अब बुवाले चाहिँ अलिक सपोर्टै गर्नुहुन्छ, मम्मीले पनि सपोर्ट चाहिँ गर्नुहुन्छ, तर मम्मी चाहिँ भिडियोमा आउन चाहनुहुन्न। मम्मीले भिडियो सिडियो तेर्सायो भने ए हुँदैन, म आउँदिनँ आउँदिनँ, होस् मलाई चाहिँदैन भनेर भन्नुहुन्छ। बाबाले चाहिँ बेला बेला गर्नुहुन्छ। त्योभन्दा अस्ति एउटा भिडियो बनाएको थियौँ त हामीले होइन, अस्ति पोहोर साल बनाएको थियौँ होला, दसैँपछि अलिक पछि बाबा आएपछि सो कोट पेन्ट लाएर मस्त नयाँ राम्रो राम्रो भएर बनाएको थियौँ।
पहिले पोहोर
त्यहाँदेखि चाहिँ फेरि बाबा भिडियोमा आउनु भएको छैन, आउनु चाहिँ खोज्नुहुन्छ। म मासु ल्याऊ, खानेकुरा ल्याऊ, म पनि भिडियोमा बस्छु, म पनि मुकब्याङ बनाउँछु, च्यालेन्ज गर्छु बुहारीसँग भन्नुहुन्छ। तर अब त्यो चाहिँ अलिकति अब उसलाई पनि अप्ठ्यारो अप्ठ्यारै लाग्छ होला, किनभने अब पहिलादेखि मजाले घरमै बसेर बोलचाल गरेको गरेको भए पो रमाइलो नि हुन्छ। बुवा विदेशको विदेश, ऊ घरमा, अनि यसो बेला बेला फोनमा बोल्नु मात्रै। त्यही भएर हाम्रो मम्मी बाबा चाहिँ भिडियोमा आउनुहुन्न। कसै कसै बेला भयो भने बाबा आउनु होला, मम्मी चाहिँ लगभग 100मा 99% चाहिँ आउनुहुन्न। बाबालाई चाहिँ बिस्तारै ल्याउने कोसिस गर्नेछौँ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। अर्को कमेन्टतिर लाग्छौँ हामी।
गिरीले पनि सोध्नु भएको छ होइन, अब किन 10 मन्थमै आउनु भएको कि त्यति नै भिसा?
अलिक ठुलो
कस्तो अप्ठ्यारो वाला भयो नि यार मलाई पढ्नु।
खै म पढ्छु ल, उसको साटो म पढ्दैछु। अब किन 10 मन्थमै आउनु भएको कि त्यति नै भिसा थियो कि के भएर आएको, अनि एक्सपिरियन्स कस्तो भयो, इन्कम कति जस्तो भयो, फेरि जाने कि नजाने, सबै कुरा खुलाएर एउटा भिडियो हाल्नु पर्यो भनेर भन्नुभएको छ हाम्रो दीक्षा गिरीले। कमेन्टको लागि धेरै धेरै धन्यवाद। ल हामी अब बनाउन गइरहेको छौँ, ए भन्न गइरहेको छु म यसको बारेमा। सुजुलाई चाहिँ अब यति बेला यो कमेन्टमा चाहिँ बोल्नु नलगाउँ होला, मै बोल्छु। ल अब किन 10 मन्थमै आउनुभएको?
मैले अघि भनेको थिएँ नि कुकुरहरू छन् भनेर।
म उता जा भनेको तेरो। ल अब किन 10 मन्थमा आउनुभएको भन्नुभएको छ। मेरो कन्ट्र्याक्ट चाहिँ खासमा 2 वर्षको थियो, कन्ट्र्याक्ट त्यति नै हो कि त्यो के हो भन्नुभएको छ। मेरो भिसा चाहिँ लगभग 2 वर्षको कन्ट्र्याक्ट थियो, तर म चाहिँ 10 मन्थमै आएँ। 10 मन्थ ठ्याक्क कम्प्लिट भयो, 11 मन्थ सुरु हुँदाखेरि आइपुगेको। मेरो चाहिँ हल्का यो यतापट्टिको घोडामा समस्या आयो, एक घन्टा 1.5 घन्टा उभिनु बित्तिकै पुरा दुख्ने, अनि उभिनु धेरै नसक्ने। मेरो ड्युटी चाहिँ 4-4 घन्टाको सिफ्ट थियो। सुरुमा 4 घन्टा, अनि 1 घन्टाको ब्रेक, अनि 4 घन्टा, अनि 4 घन्टाको ब्रेक, अनि राति 4 घन्टा, अनि मात्रै छुट्टी थियो। सो 1-1.5 घन्टाभन्दा उभिनु सक्दिनँ थिएँ। अनि त्यसपछि पुरा दुख्ने। अनि त्यसपछि सुजुलाई फोन गर्थेँ, सुजु खुट्टा दुख्यो,
त्यो त सबै बहाना हो, बुढीसँग बस्ने।
यस्तो भनिदिन्छ, यस्तो भनिदिन्छ हो, अनि कहाँबाट हुन्छ।
गाइज उसले भनेर नपत्याउनु, यो सबै बहाना हो होइन।
कसम भनेको घोडा धेरै दुख्यो होइन। अनि त्यसपछि एक्सरे गर्नु गएको, एक्सरे फेरि उहाँ पुरा महँगो क्या, दुईवटा घोडाको एक्सरे गर्दाखेरि नेपाली 20,000 रुपियाँ सकियो मेरो। अनि त्यसपछि एक्सरे गरेँ अरे, अनि भरे डक्टरले भन्छ केही देखाएको छैन, केही छैन भनेर भन्छ। 1 महिना रेस्ट गर्नु भन्नुभएको थियो, तर मलाई चाहिँ हाम्रो बोसले चाहिँ 2 दिनदेखि 3 दिनभन्दा रेस्टै दिनु भएन क्या। अनि त्यति भइसकेपछि अब 1 महिना रेस्ट दिनु भन्नुभएको छ, अनि 1 दिन 2 दिनभन्दा रेस्टै नदिने, स्टाफ छैन, काम गर्नुपर्छ भनेर भनेपछि अनि अलिक तनाव तनाव भयो। अनि त्योभन्दा बरु लु हेल्थभन्दा ठुलो कुरो पैसा होइन भनेर चाहिँ
त्यही त, अब जिन्दगीमा भर्खर 22 वर्ष 23 वर्ष पुग्दैछ होइन, अब 24 जम्मा 2 वर्षको कन्ट्र्याक्ट छ, अब राम्रै थियो भने त गर्थ्यो होइन। शरीरभन्दा ज्यानभन्दा ठुलो अब पैसा हुँदैन नि त, त्यही भएर पनि उसलाई अब त्यो खुट्टा दुख्नु थाल्यो भनेपछि भोलिको दिन अझै छ नि त होइन, उमेर अझै टन्नै बाँकी छ। अब कति वर्ष नर्मल्ली पनि मान्छे 80देखि 90 वर्ष बाँच्छ नै। अब 24 वर्षकै उमेरमा खुट्टा दुखेर भोलिको दिनमा केही भयो भने त जिन्दगी त्यत्तिकै के भन्छ, ए मान्छेले भन्छ नि कुजिएर बस्छ हो, त्यस्तो हुनुभन्दा बरु त्यो पैसाको लोभ चाहिँ छोडिदिएर त्यो पैसा भन्ने कुरा त कमाइहालिन्छ नि होइन, यत्रो उमेर छ अझै छ। त्यही भएर चाहिँ उसलाई अब त्यो खुट्टा दुखाइ दुखाइ कसको लागि कमाउनु छ र होइन। अब के भन्छ यसको अब भोलिको दिनमा छोराछोरी, अहिले छोराछोरी थियो भने अँ छोराछोरी छ कमाउनै पर्छ भन्छ, अब छैन छैन नि त। त्यसले गर्दा अब दुईजनाको लागि मात्रै त हामी यहाँ नर्मल्ली अब हामीलाई हुने त युट्युबबाट हामीलाई भइहाल्छ, यसो बाहिरतिर कतै गरेर भइहाल्छ नि त। त्यही भएर चाहिँ पैसालाई इम्पोर्टेन्स नदिकन उसको हेल्थलाई इम्पोर्टेन्स दिएर चाहिँ मैले पनि उसलाई भनेँ, अब त्यस्तो दुःख गरी गरी चाहिँ किन कमाउँछौ होइन, भोलिको दिनमा केही भयो भने झन् गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बरु आऊ यतै देखामोरौँ, अलिक रेस्ट हुन्छ, जब तिम्रो घोडाहरू पुरै जाति हुन्छ त्यस पछाडि चाहिँ बरु दुईजनै जाम्ला भनेर चाहिँ दुईजनाकै डिसिजनमा चाहिँ ऊ फर्केर आएको हो होइन।
घरमा पनि सोधेँ कि मम्मीलाई पनि भनेको त्यो अब साह्रै गाह्रो पऱ्यो भने चाहिँ आइज न त भन्नुभयो। सो बाबालाई चाहिँ मैले भनिनँ आउँछु भनेर, यस्तो यस्तो समस्या भइरहेछ भनेर चाहिँ भनेको थिएँ, तर आउँछु भनेर चाहिँ भनेको थिइनँ।
सो मम्मीलाई चाहिँ भनेर सुजुलाई भनेर सल्लाहले आएको। मलाई पनि त्यस्तो रिग्रेट केही पनि छैन, हुनु चाहिँ हो अब त्यहाँ अनुसारको पैसा यहाँ हुँदैन, त्यही पनि अब आएँ, केही छैन। तपाईँहरूको एन्सर अहिले दिँदैछु, त्यही भएर आइपुगेको छु, त्यही भएर तपाईँहरूको क्वेसनको एन्सर दिँदैछु अहिले। हाम्रो दीक्षा गिरीले नै भन्नुभएको थियो इन्कम के कति जस्तो थियो सबै कुरा खुलाएर भन्नु न भन्नुभएको छ। अब इन्कम खुलाएर चाहिँ भन्न गाह्रो गाह्रै हुन्छ भन्दा पनि भनिदिउँ। सो मेरो बेसिक स्यालेरी चाहिँ 1 लाख रुपियाँ थियो। अनि त्यसपछि वहाँनिर पुगेर अलिअलि बढाइदिएर 1.25 जति भएको थियो मेरो, 1,25,000 जति भएको थियो बेसिक स्यालेरी। अनि त्यसपछि खानुको लागि वहीँनिर दिनुहुन्थ्यो 15,000, उहीँको नेपाली 15,000 दिनुहुन्थ्यो, उहाँको 1,500 दिनुहुन्थ्यो। अनि त्यतिले लगभग लगभग खानु ओर्नु वाइफाईमा पैसा हाल्नु पुगिहाल्थ्यो। बेसिक स्यालेरी यस्तै बाँच्ने भइहाल्यो। अनि त्यसपछि म गएको ठाउँमा सबैभन्दा धेरै टिप्स कमाउने चाहिँ मै थिएँ, किनभने डान्स पनि गरिदिन्थेँ अनि मजाले हाँसी पनि दिन्थेँ, बोली पनि दिन्थेँ। मैले पहिलो महिना नेपाली 80,000 रुपियाँ टिप्स मात्रै कमाएको थिएँ पहिलो महिना। अनि त्यसपछि अरू बिस्तारै त अब बढ्नु चाहिँ बढेन, त्यहाँभन्दा घट्दै गयो। अब कोही बेला थोरै कोही बेला धेरै, जे होस् टिप्सहरूले गरेर कोही बेला 1.20, कोही बेला 1.40, कोही बेला 1.50, कोही बेला 1.55, 70 यस्तै यस्तै हुन्थ्यो, टुङ्गो चाहिँ थिएन। हो यस्तै यस्तै थियो, यति यति नै इन्कम थियो। मैले तपाईँहरूलाई पहिलोचोटि कोही होला इन्कम युट्युबमा खुलाउने, सायद युट्युबको नभए पनि आफ्नो पर्सनल, किनभने मैले छोडिसकेँ नि त, अब गर्दै गरेको भए त भन्दिनँ थियो होला।
नर्मली प्रायःले कसैले पनि खुलाउनुहुन्न।
सो छोडिसकेँ मैले, त्यही भएर अब मैले भन्दै हजुरहरूलाई मेरो इन्कम कति थियो भनेर। अर्को क्वेसनतिर जाँदैछौँ हामी। सरिता बराल 7118बाट अघि बिहान भर्खर 8 घन्टा मात्रै हुँदैछ कमेन्ट गर्नुभएको। अनि कहिले काहीँ त प्यारेन्टलाई नै देखाउनु न, खालि 3 जना मात्रै, दादा ड्याड ममको विदेशबाट आउँदाको रियाक्सन पनि छैन किन, के ड्याड ममसँग होइन बस्ने? हामी बस्ने चाहिँ ड्याड ममसँगै हो, तर अब सुरुमै भन्दाखेरि नै भनिहोरी आएको हो नि त, मम्मीलाई म आउँदैछु है भनेर आएको, त्यही भएर त्यस्तो रियाक्सन केही पनि दिनु भएन। अनि त्यसपछि अब प्यारेन्ट्सलाई पनि देखाउनु न भनेर भन्नुभएको छ। मैले यसको एन्सर लगभग अगाडिको भिडियोमा दिइसकिसकेँ, किनभने त्यति साह्रो आउनु मान्नुहुन्न, बाउ चाहिँ आउनु मान्नुहुन्छ तर अब मम्मी चाहिँ आउनु मान्नुहुन्न। सो यति नै होला यो क्वेसनको एन्सर। अर्कोतिर लागौँ, धेरै त छैन आज त्यही 5वटा 6वटा होला धेरैमा क्वेसन्सहरू। वर्षा बुढाथोकी 3166बाट 18 घन्टा भएछ कमेन्ट गर्नुभएको। फ्यामिलीसँग भ्लग बनाउनु न भाइ बहिनी मम्मी, रोमनको भाइको मम्मी बाबासँग भ्युज राम्रो जान्छ, बेस्ट अफ लक प्लिज। अनि अर्कोले भन्नुभएको छ भट्टराई तारा 1488बाट भन्नुभएको छ, मैले कति रिक्वेस्ट गरेको खै के हो के हो भन्नुभएको छ, के हो के हो त भन्नुभएको छैन, खै के हो भनेर भन्नुभएको छ। सो नरिसाइदिनु होला, किनभने सबै कमेन्टको हामी रिप्लाई त दिन सक्छौँ तर सबै कमेन्टको भिडियो बनाएर चाहिँ हामी सक्दैनौँ। ल अब यो क्वेसनको यो कमेन्टको एन्सर दिन जाँदैछौँ। फ्यामिलीसँग भ्लग बनाउनु न,
फ्यामिलीसँगको भ्लग तपाईँहरू हामीले धेरै पछि होइन, धेरै अब के भन्छ मम्मीहरू, अब बाबा त नर्मली विदेशै हुनुहुन्छ, बाबा वर्षमा एकचोटि दुईचोटि आउनुहुन्छ होइन। बाबा आउँदाखेरि तपाईँहरूले कतै न कतै त बाबाको भिडियो देख्नुहुन्छ, तर मम्मी अब हामीसँगै एउटै घरमा भए पनि अब मम्मीलाई चाहिँ यो सोसियल मिडियाहरूतिर अलिकति छिटै त्यो आइहालौँ जस्तो हुँदैन होइन। जसरी तपाईँहरूले अघि रोमनले भन्नु नि त अरूको फ्यामिलीहरू जसरी आइहाल्छ त्यस्तो चाहिँ मम्मीलाई छैन। अब छैन, अब अरूको प्यारेन्ट्सहरू आयो भन्दैमा हामीले पनि जबरजस्ती गर्ने कुरा पनि हुँदैन होइन। सबैको आफ्नो इच्छा हो, अब कसैलाई रहर हुन्छ अगाडि आउन, कसैलाई हुँदैन होइन। अब जबरजस्ती गर्ने कुरा पनि भएन। अब मम्मीले कोही बेला अब रहर लागेको छ, अब जस्तै हामीले एउटा नर्मली पहिले नै बनाइसकेको छौँ फ्यामिली भ्लग होइन, त्यतिखेर मम्मी आउनु भएको छ। अब उहाँहरूको इच्छा विरुद्ध पनि हामी जाने कुरा आएन। अब हामीले युट्युब बनाउँदैछौँ, सबैजनाले भन्दै हुन्छ भनेर जबरजस्ती गर्ने कुरा पनि आएन। त्यही हो। अब तपाईँहरूले देख्नुहुन्छ, अब दसैँको भ्लगमा पनि देखि नै रहनु भएको छ, औँसीहरूको भ्लगमा देखि नै रहनु भएको छ, के भन्छ बर्थडेको भ्लगमा पनि देखि नै रहनु भएको छ होइन मम्मीहरूलाई। अब त्यस्तै हो, थोरै थोरै केही के भन्छ स्पेसल फेस्टिभलहरूतिर या त केहीतिर तपाईँहरूले मम्मीलाई देख्नुहुन्छ, हामी फ्यामिलीको भ्लग देख्नुहुन्छ। अब त्योदेखि बाहेक चाहिँ अब हामी नर्मल्ली यसो उसो गरौँ, दुईजना बुढाबुढी नै होइन्छ, यसो मोबाइल तेर्सायो बोल्नु थालिहाल्यो। अब कोही बेला मम्मी कता काममा आफ्नो काममा, त्यही भएर पनि हाम्रो पुरै फ्यामिली भ्लग चाहिँ तपाईँहरूले देख्नु पाउनुहुन्न। अब नरिसाउनु होला होइन, सबैको यस्तै हो जिन्दगी।
यस्तै छ सबैजनाको जस्तो रमाइलो फ्यामिलीहरू हुन्छ, जस्तो रमाइलो प्यारेन्ट्सहरू हुन्छ, त्यस्तो चाहिँ हाम्रो हुँदैन होइन, हाम्रो छैन पनि त्यस्तो रमाइलोवाला। सो अरूको जस्तो रमाइलो फ्यामिली चाहिँ हाम्रो छैन, अब सायद सायद हुँदैन पनि, किनभने त्यो रमाइलोपन, त्यो फ्यामिलीमा त्यो एट्याचमेन्ट, त्यो चाहिँ मेरो त्यस्तो फ्यामिलीमा एट्याचमेन्ट चाहिँ छैन। जुन अरू छोराहरूको, जुन अरू अब छोरीहरूको जुन फ्यामिलीमा एट्याचमेन्ट हुन्छ नि, त्यस्तोवाला एट्याचमेन्ट चाहिँ छैन। म मन लाग्यो भने हिँड्दै पनि हाल्छु, म कति दिनसम्म फोन पनि गर्दिनँ, म मन लाग्यो भने चलिदिइहाल्छु, मलाई त्यस्तो बाल पनि लाग्दैन।
आमा बाउको माया छ आफ्नो ठाउँमा छ, तर त्योवाला जुन त्यो तपाईँहरू अरूको भिडियोमा देख्नुहुन्छ त्यो एट्याचमेन्ट त्योवाला चाहिँ छैन। सो आजको यही 5वटा 6वटा थियो क्वेसन्स कमेन्टहरू। यसको चाहिँ मैले इम्पोर्टेन्ट दिनै पर्ने थियो, किनभने हरेक भिडियोमा 3-4वटा कमेन्ट, 3-4वटा कमेन्ट चाहिँ यही रिलेटेड टपिकमा आउँछ।
यही मात्र क्वेसनहरू छ क्या फेरि,
त्यही भएर मैले भन्दै आज तपाईँहरूले सम्पूर्ण कुरा खुलाइदिएँ। केही छुटेको छ भने, केही छ भने फेरि कमेन्ट गर्नु होला। अब 15-20 दिन एक महिनापछि फेरि बनाउनेछौँ भिडियो होइन। सो के कस्तो लाग्यो हाम्रो भनाइहरू, सायद केही मिस्टेक भयो भने, केही मैले अलिकति अलिक ठुलो स्वरमा अलि नराम्रो पाराले भन्यो भने त्यसको लागि माफ गरिदिनु होला। यति भन्दै सुजाता आज थोरै बोली भिडियोमा, त्यसको लागि चाहिँ सरी, किनभने मलाई भन्दा बेसी सुजातालाई हेर्न मन पराउनुहुन्छ तपाईँहरू।
किनभने यो त्यही भएर छेउमा राखेको मात्रै हो, एज अ के भन्छ पुत्ला।
त्यस्तो पनि होइन, किनभने बुढाबुढी बिनाको जिन्दगी इन्कम्प्लिट छ, भ्लग त त्यसै इन्कम्प्लिट हुने बेला भइहाल्यो नि। सो यति भन्दै thank you so much, thank you so much for watching our video. सबैजनाले माया गरिदिनु होला, मन पराइदिनु होला। अब यहाँभन्दा बेसी मैले भन्ने शब्द केही पनि आएन, किनभने 10 महिना इङ्ग्लिस बोल्दा बोल्दा नेपालीमा पनि म इङ्ग्लिस बेला बेला मिसाउँछु, अनि त्यसपछि नेपाली बोल्दाखेरि अलिक तोते तोते खालको बोली जान्छ क्या, बेला बेला अड्किहाल्छ त्यो के अरे हुन्छ नि, भकभकिन्छ नि, हो त्यस्तै भकभकिन्छ क्या। अब वहाँनिर नेपाली बोल्न ब्रेकमा बोल्नु पर्थ्यो, अनि त्यसपछि कोही कोही बेला त बेलुका पनि त्यहीँको मान्छेहरू रुममा आउँथ्यो, रुममा आउँदाखेरि उनीहरूको भाषा बोल्नु सकिँदैन थियो, अनि इङ्ग्लिसै बोल्ने हो। अब हामीले चाहिँ मनमा इङ्ग्लिस खतरा बोल्नु आए पनि अगाडि चाहिँ अलिकति अड्किन्छ क्या, तर हामीलाई वर्डहरू चाहिँ थाहा हुन्छ, तर त्यो फ्लुएन्टवाला इङ्ग्लिस चाहिँ जाँदैन। सो यति भन्दै thank you so much, bye bye, see you in our next video. अरू के छ भन्नुलाई?
केही छैन,
केही छैन, केही छैन, बाई बाई। तपाईँहरूको लागि भिडियो बनाउन आउँदा यतिसम्म कष्ट सहनुपर्छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नु, रोटेले टोको अरे, कानेले टोको,
एकछिनमा देखिन्छ हौ।
यतिसम्म गरियो तपाईँहरूको लागि। हेर्नु यहाँ
मेरो सेतो तिघ्रा
कालो न कालो छ, सेतो तिघ्रा।
कस्तो कालो छ हौ। यहाँ हेर न, यहाँ कुनै देख्यो म त
ल जाउँ, यो बोको, यो बोको, अरे बोको, साह्रो दुःख तनाव भइहाल्यो नि त हौ नि यहाँ।
एकछिनमा यार पोलिरहेछ।
यति रोटीले टोक्दा पोल्दो रहेछ, यति मुला रोटीले होइन
अरे त्यहाँ रोटे खोज खोज
मलाई टोकाउनुलाई।
रोहनलाई टोकाम।
ल जाउँ जाउँ जाउँ,
के ले
चल्दिउँ।
हेर्न यहाँ
रोटे रे रोटे
रोटीले अरे वा, रोटीले अरे।
रोटे।
मेरो मोबाइल खै,
ल जाउँ, हेलो गाइज भन्दै
अर्को यहाँ हिँड्दै हिँड्दै बनाइदेऊ न त्यत्तिकै।
आइज दुईजना घर जानु आँटेको है अब।
अब घर जान लागेको। अब हामी घर गएर के गर्ने,
गाइज अब म रोटे खोज्छु रोमनलाई टोकाउनुको लागि।
के गर्ने घर गएर,
घर गएर अब काम गर्ने।
कस्तो काम गर्छस्
काम गर्छ
काठको डोलीमा। ल अब हामी चाहिँ जाँदैछौँ घर। हामीले ठक्क तपाईँहरूको क्वेसन एन्सर भिडियो बनाइहाल्यौँ, अब
हामीले
रोमन भविष्यको युट्युबर गर्दै यसरी बनाइदे।
क्युएनए भिडियो, भविष्यको युट्युबर।
अब गाइज हामी जाँदैछौँ भन्।
गाइस हामी जाँदैछौँ।
अब कहाँ जाँदैछौँ हामी?
यो चाहिँ भिर हो,
यो चाहिँ भिर हो भन्न मुला।
म भिरबाट तल हिँड्दैछु।
भिडबाट म तल हिँड्दैछु।
ला म त लड्यो भने लड्दैन, खै त लडिदिएको अनि। अरे ल चलिदिउँ। ल गाइस अब चाहिँ हामी जाँदैछौँ माथि। राइट कडा 1 2 3 गो। वा हेलो गाइज, के गर्दै हुन्छ तपाईँहरू?
हेलो गाइस, के गर्नुहुन्छ तपाईँहरू?
हामी एकदम सन्चै छौँ।
हामी एकदम सन्चै छौँ।
तपाईँहरूले कोक खानुभयो कि भएन? कोक खानुभयो कि भएन भन्न?
भए
अघि भर्खर कोक खाएको त्यही भएर भयो। ल अब चाहिँ म घर गएको, सी you next video भन्,
हाम्रो घर जानु आँटेको।
बाई बाई भन्दै।